हेलो फ्रेन्ड्स, welcome. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यो चाहिँ तपाईँले देखिरहनु भएको छ, म चाहिँ यो पुल माथिबाट यात्रा गरिरहेको छु। यो यात्रा चाहिँ गाडीको स्पिड जम्मा जम्मी 15 माइल पर आवर। मलाई पनि अचम्म लाग्यो यो पुलमा चाहिँ ड्राइभ गर्दाखेरि। साँच्चीकै हेर्नु त गाडीहरू कस्तो स्लोमा चाहिँ चलाउनु पर्ने। अनि यो त झन् अचम्म लाग्दैन त, सिधै जाँदाखेरि त यो घरमा ठोकिँदैन यो गाडी। अझ हाम्रो नेपालको तरिकाले अलिकति अलि मापसे गरेर कुदाउने हो भने त ड्याङ्गै भित्तामै ठोकिन्छ, अन्त मापसे नराम्रो कुरा हो। यहाँबाट लेफ्ट टर्न गरिसके पछाडि चाहिँ एउटा सानो बस्ती, अमेरिकामा डाउन टाउन भनिन्छ। म डाउन टाउनमा छिरिसकेको छु। र यहाँ चाहिँ जम्मा 15को लिमिटमा भनेर गाडीको लिमिट देखाएको छ। यसरी सरर जाने कुरो हुन्छ, जाने कुरो हुन्छ। अब मैले अघि तपाईँलाई देखाएको थिएँ यो पुल आउनुभन्दा अगाडिको दृश्य। मैले पुल चाहिँ तपाईँलाई कास्टिङमा देखाइसकेको छु, तपाईँले पुल हेरिसक्नु भएको छ। त्यो पुलमा चाहिँ यस्तो बिस्तारै गाडी चलाउनुपर्छ। आम्मामामा, मलाई अल्छी लाग्दो के। ओ हेर्नु त आउँदैछ आउँदैछ, यो पुल आउनेवाला छ, सानो पुल होइन। नेपालको चाहिँ यो धनकुटा जाँदाखेरि तमर मूलघाटको पुल छ नि, त्यस्तै ठ्याक्कै। मलाई चाहिँ झ्याप्पै त्यही पुलको याद आयो। नेपालको यता धनकुटा जाँदाखेरि तमर नदीमा मूलघाटको पुल तर्दा चाहिँ यस्तै देखिएको थियो। जो बेला म मूलघाटमा गएको थिएँ त्यतिखेर त आफूसँग त भटभटे पनि थिएन। अहिले चाहिँ अब होइन, त्यहाँ बसेर क्यामेरा पनि राम्रो गतिलो थिएन, त्यहाँ बसेर फोटो खिचिएको थियो, त्यो याद आउँछ। त्यो मेरो घटना लगभग 2012तिरको कुरा हो, धेरै वर्ष अगाडिको। अनि मैले यो भिडियो बनाउँदा चाहिँ म नेपालभन्दा बाहिर, मैले America adventure tour in USA भनेर भनिसकेको छु। म अहिले यो भिडियो चाहिँ युएसएबाट बनाइरहेको छु। खासमा यो भिडियो चाहिँ मैले उता हाम्रो भर्जिनिया, सरी भर्जिनिया होइन, न्यु जर्सीको हिन्दू टेम्पल भन्छ होइन, हिन्दू टेम्पल भन्छ, त्यो नाम चाहिँ हिन्दू टेम्पल हो। जो पनि जानु पाउँछ, कसैको रोकछेक छैन त्यहाँ। तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। एकदमै छोटा छोटा लुगा चाहिँ लाउनु पाइँदैन त्यहाँ। त्यो घुमेर आइसकेपछि को यो मेरो यात्रा हो। यो टक्क देखिएको यात्रा चाहिँ सबै त्यो तीरदेखि यता दाहिनेतिर चाहिँ पेन्सिल्भेनिया पर्छ। म पेन्सिल्भेनियातिर छिरिसकेको छु अहिले। यो बाटो हेर्दै जानु तपाईँले कति रमाइलो पनि लाग्छ, मलाई चाहिँ दुःख पनि लाग्यो यो बाटो देखेर चाहिँ। यताको मान्छेहरूको चाहिँ अब के काम गर्छ भन्दाखेरि त्यो मेरो दायाँपट्टि देखिएको त्यो एउटा यसलाई समुद्र त नभए लेक जस्तै हो, समुद्र जस्तै हो होइन, समुद्र होला त्यो सायद। अब यताउति म त्यत्रो 2 घन्टा बाटोको त्यो बाटोमा गाडी ड्राइभ गर्दा पनि नजिकतिर खासै त्यस्तो ठुल्ठुलो काम गर्ने कारखाना भनौँ देखिनँ मैले चाहिँ। अनि यताको मान्छे चाहिँ त्यहाँनिर अब त्यो बोटमा फिसिङ गर्ने अनि टुरिस्टहरू आउँछ। टुरिस्ट भनेको अब यताकै लोकल टुरिस्ट, बोइलर टुरिस्ट जस्तो आए पनि त्यहाँ घुम्न जाँदा चाहिँ त्यहाँनिर बोटिङ हुँदो रहेछ क्या। बोटिङमा घुम्न जाने। अब अमेरिका भने एकदम क्राउड छ नि त, धेरै भिड छ, एकदम सास फेर्न पनि एकदम गाह्रो गाह्रो हुने, एकदम डाउन टाउन एकदम बाक्लो बाक्लो बस्ती छ होइन। त्यहाँको मान्छेहरू चाहिँ एकदम फ्रिडम हुनुको लागि, एक दुई दिन रिल्याक्स गर्नको लागि चाहिँ घुम्न जाने रहेछ क्या। खास त्यो चाहिँ त्यो जङ्गलको हेर्नु त, मेरो दायाँ र बायाँ कतै घरहरू छैन। मेरो दाहिनेतिर चाहिँ एउटा ठुलो समुद्र जस्तै छ, समुद्रै होला सायद त्यो। मैले पनि त्यहाँ म जान त गएको छैन, मैले गाडी ड्राइभ गर्दै जाँदाखेरि देखेको यो।
त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि दाहिनेतिर चाहिँ समुद्र, एउटा लेक जहाँ चाहिँ बोटिङहरू गर्ने, फिसिङ गर्ने। अनि यता देब्रे साइडमा चाहिँ काहीँ काहीँ अब योहरू होमस्टेहरू हुँदो रहेछ, तपाईँको खाने बस्ने सुविधा। त्यहाँ गइसके पछाडि चाहिँ एकदम चिल हुने क्या। म यो बाटोमा ड्राइभ गर्दै जाँदा मलाई पनि कस्तो रमाइलो लाग्यो। हुन्छ मेरो गाडी तीव्र गतिमा छ, तीव्र गतिभन्दा पनि यहाँनिर 35 to 40 mile per hour मात्रै छ। अब हेर्नु यताबाट मेरो बायाँबाट आउने गाडीहरू एकदम फाटफुट्ट मात्रै छ। अमेरिकामा चाहिँ यो फेरि हाम्रो ठ्याक्कै देब्रे साइडमा हुन्छ क्या स्टियरिङ चाहिँ, त्यही भएर देब्रे साइडबाट मेरो गाडी आइरहेको छ। हेर्नु त मेरो दाहिनेमा फाटाफुट्टा फाटाफुट्टा जङ्गल गाडी छ, त्यो चाहिँ पुरै जङ्गल। यो फेरि दायाँ र बायाँ देखिएको जङ्गलभन्दा पनि सबै फुलहरू हो, देखिँदैछ नि समुद्र जस्तो। अनि त्यहाँनिर बिचमा त्यो घर जस्तो आएको छ मेरो देब्रे साइडमा, त्यो फेरि घरहरू पनि हो सायद, अनि त्यो होमस्टे पनि हो क्या। अब यो पछाडि हेर्नु जङ्गलै जङ्गल छ यत्रो। यो मान्छे कहाँ काम गर्न जान्छ त भन्दाखेरि त्यही समुद्रमा मान्छेहरू जति पनि घुम्न आउँछ, घुम्न आउने अनि त्यो फिसिङ गर्न आउने। त्यहाँको लोकलहरू त फिसिङ गरेरै अब बाँच्छन्, या त त्यो टुरिस्टहरू आउँदाखेरि झ्याप्प मौकामा चौका हान्ने मात्रै हो। यहाँको मान्छेहरू काम गर्नको लागि धेरै टाढो जानु पर्दो रहेछ, मैले थाहा पाइसकेँ। हेर्नु त मेरो दायाँमा त्यो यो समुद्र लेक भनौँ। अब यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि एउटा मात्रै लेन छ होइन, दायाँ र बायाँमा, यो मिचेर जान सक्ने अवस्थै छैन। त्यो हाइवेमा तपाईँले दुईवटा येल्लो लाइन देख्नुहुन्छ, त्यहाँनिर जितेर जान पनि पाउँदैन। अगाडिकोले अब स्पिड लिमिटभन्दा कम्ती कुदायो भने हर्न लाउनु पनि मिल्दैन अमेरिकामा। फेरि हर्न लाउन मिल्दैन भन्नुको मतलब चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि हर्न लगायो भने अगाडिको मान्छेलाई रिस उठ्यो भने फेरि अमेरिकामा गन फ्री छ होइन, गन चाहिँ बोक्न पाउँछ सबैले। सबैले भन्नाले फेरि उमेर पुगेको हुनु पर्यो, 18 वर्षदेखि माथि भइसके पछाडि यदि म सेफ्टीको लागि गन राख्छु भन्यो भने गन राख्नु पाउँछ यो ठाउँमा चाहिँ। फेरि अब गन कोसँग छ भन्ने कुरा फेरि केही थाहा हुँदैन यहाँनिर, त्यही भएर सतर्क भएर शान्त भएर कसैलाई बिटक नदिकन हिँड्नुपर्छ यहाँनिर चाहिँ। आफूले चाहिँ हतार छ, त्यसले चाहिँ बिस्तारै गाडी कुदाइरहेको छ। हर्न लाउनुभन्दा बरु आफूलाई निकै डाउट लाग्यो भने, आफूलाई बोदर भनेको डिस्टर्ब गरेको छ भने बरु गाडी नम्बरसम्म टिप्ने। यो गाडीले मलाई एकदम ल्याङ गऱ्यो, कप्सलाई फोन गर्ने हो फेरि सिधै। यो स्पिड लिमिटभन्दा एकदम कम्ती छ, जितेर जाने ठाउँ पनि छैन भनेपछि चाहिँ कम्प्लेन गर्दा पनि हुन्छ। तर डाइरेक्ट हर्न बजायो भने चाहिँ के थाहा अगाडिको मान्छेसँग गन पनि हुनसक्छ, जे पनि हुनसक्छ, रोकेर ढ्याम्मै गोली ठोकिदिनु पनि सक्छ क्या। त्यो चाहिँ एकदम यो चाहिँ मलाई यो अनौठो लागेको। हुन त आफ्नो लागि सुरक्षाको लागि ठिकै पनि होला, तर त्यो चाहिँ टु डेन्जर जस्तो लाग्छ मलाई। अनि कोसँग गन छ भन्ने कुरा केही थाहै हुँदैन क्या यो ठाउँमा चाहिँ। यो मैले कुरा गरिदिएको मुलुक भनेको चाहिँ अमेरिकाको कुरा गर्दैछु है साथीहरू। तपाईँहरू फेरि बिचबाट भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट को हावा कुरा गर्दैछ भन्नुभयो भने फेरि अब गाह्रो हुन्छ, टेन्सन हुन्छ होइन। मैले यो भिडियो चाहिँ फेरि यो तल उसमा पनि लेखेको छु मैले, एडभेन्चर टुर इन USA भनेर। अब यहाँ हेर्नु एउटा मात्रै लेन छ, अब जितेर जानको लागि ठाउँ पनि छैन। फेरि येल्लो लाइन पनि डबल लाइन लगाएर यहाँनिर जित्न पनि पाइँदैन। त्यो मलाई चाहिँ यो अगाडिको गाडीले यति धेरै ढिलो कुदाएको छ कि कुदाएको ड्राइभर यति रिस उठेको छ, हर्न बजाउनु पनि मिल्दैन होइन, जितेर जाने ठाउँ पनि छैन। अनि यति स्लो यसले यति स्लो कुदाएको छ गाडी, स्पिड लिमिटभन्दा अलिक कम्ती हुन त यो बाटै न्यारो छ होइन, स्पिड लिमिट कम्ती नै छ, त्योभन्दा पनि साथीले स्लोमा कुदाइरहेको छ क्या गाडी। अनि म चाहिँ पछि पछि गइरहेको छु, पछि पछि गइरहेको छु। अनि जितेर जाने सानो ठाउँ पनि छैन। अरू रिस उठेर छिटो कुदान भनेर हर्न बजाउनु पनि मिल्दैन क्या यहाँनिर। मिल्दैन भन्नाले मिल्छ, नमिल्ने होइन, तर कोसँग के छ भन्ने कुरा थाहा हुन्न क्या यो ठाउँमा।
अगाडिको गाडी सोल्टीले गाडीमा चाहिँ बन्दुक पनि बोकेर हिँडिसकेको हुनसक्छ क्या। बन्दुक जसले पनि बोक्न पाउँछ, इभन मैले पनि पाउँछु क्या बोक्न चाह्यो भने। फेरि पनि म भन्छु साथीहरू, म अमेरिकाको कुरा गर्दैछु है। फेरि यहाँनिर चाहिँ बन्दुक बोकेर हिँड्नको लागि चाहिँ 18 वर्षदेखि उँभो भइसके पछाडि यदि म सेफ्टीको लागि चाहिँ बोक्छु भनेर लाइसेन्स बनाउनुपर्छ। लाइसेन्स बनाउनु त्यति गाह्रो छैन, सजिलै छ। इन्ट्रेस्ट भयो भने चाहिँ बोकेर हिँड्न पाइयो। त्यसरी चाहिँ अमेरिकामा जिन्दगी अलिक डेन्जर, सुरक्षित भन्नु कि असुरक्षित भन्नु। यदि म मेरो सुरक्षाको लागि गन घरमा राख्छु नि त भन्दाखेरि पाइयो, तर अब केटाकेटीले त थाहा छैन त्यो बन्दुक त्यो रियल हो कि त्यो खेलाउने बन्दुक हो, थाहा हुँदैन। त्यही भएर अमेरिकामा धेरै घटना पनि घट्छ कि। अनि बाउले या त अब आमाले आफ्नो सुरक्षाको लागि कता कता राखेको हुन्छ, कोठातिर, बेडमा या त लकरतिर या त कुनै बेला साँच्चीकै केटाकेटीले भेटेर उनीहरू केटाकेटीले के थाहा हुन्छ त्यो खेल्ने बन्दुक होला भनेर स्वाट्टै पड्काइदिन्छ। त्यसरी पनि अमेरिकामा धेरै घटनाहरू भएको चाहिँ उदाहरणहरू छ। त्यही भएर हामीले चाहिँ राख्नु चाहिँ हुँदैन त्यो है, राख्नु हुँदैन। तर ताल पऱ्यो भने साथीभाइहरूले राख्नु चाहिँ राखेका छन् होइन, हामी चाहिँ नराखौँ। अनि भिडियो बनाइरहँदा हेर्नु त यस्तो जङ्गल छ। त्यो अगाडिको गाडी मैले लगभग लगभग कति 15 to 20 feet त ग्याप राखेर कुदाएको छु, किन भन्दाखेरि त्यसको नजिकमा जानु पनि हुँदैन क्या। तर मैले चाहिँ लास्टै रिस उठिरहेको छ अगाडिको ड्राइभरसँग। 45को लिमिट छ, त्यसले चाहिँ 35मा कुदाइरहेको छ क्या। अनि अब हर्न बजाउनु पनि नमिल्ने, त्यही भएर मैले गनको कुरा गरिहालेँ साथीहरू होइन। अमेरिकामा चाहिँ 18 वर्षदेखि माथि म गन बोक्छु भन्यो भने गन बोक्नु पाउँछ के, त्यही भएर हर्न बजाउनु मिल्दैन। फेरि हेर्नु त्यहाँनिर दुईवटा लेन मात्रै बाटो छ। अब यो दाहिने देखिएको घरहरू फेरि यो घर चाहिँ त्यो दाहिने साइडमा फेरि उयो छ क्या, समुद्र कि लेक हो कुनै, त्यहाँ चाहिँ यी फाट्ट देब्रेबाट एउटा जम्मा जम्मा कति मिनट पछि एउटा गाडी आयो। अब यो पछाडि पुरै जङ्गल गाडी छ, घरै छैन। यो मान्छे कि बिरामी भयो भने कस्तो होला के होला, हुन त अमेरिकामा त सुरक्षा नै हुनुहुन्छ, कल गरेपछि आइहाल्छ। एउटा 990 91 1मा कल गरेपछि जस्तो अवस्थामा पनि आइहाल्छ। इमर्जेन्सी नै अवस्था छ भने जङ्गलभित्र हेलिकप्टर भाडा पनि आउनुपर्ने हुन्छ क्या। यहाँ चाहिँ सुरक्षा चाहिँ एकदम बबालै छ। अब यो जङ्गलघारी यो अब कहाँ जाने होला जस्तो लाग्छ होइन। मलाई पनि अब जिपिएस ल्याएर घर फर्किँदैछु क्या त्यतिखेर चाहिँ। खासमा म चाहिँ न्यु जर्सीको हिन्दू टेम्पलमा भिजिटिङ गरिसके पछाडि घर फर्केको। आज हाइवेबाट नजाने, आज चाहिँ के भन्छ यो गाउँको बाटो घुम्दै जाने भनेर जिपिएसमा लगाएको थिएँ। अनि यो बाटोबाट मलाई पठायो। अनि यो बाटोबाट पठाउँदा चाहिँ एक किसिमको रमाइलो पनि छ नि त, फाटफुट्ट। अब यहाँनिर चाहिँ हिँड्दा हिँड्दै होइन, जस्तै मलाई पिसाब आयो भने ए जङ्गल छ कसैले देख्दैन भनेर जङ्गलमा गएर पिसाब गर्नु चाहिँ फेरि मिल्दैन साथीहरू। कसैले देखिहाल्यो भने खतरा फाइन हानिदिन्छ, फाइन मात्रै होइन लगेर जेलमै लगाइदिन्छ। यो चाहिँ इलिगल हो। हाम्रो गामतिर त होइन, नेपालतिर त ओहो यहाँ त निगुरो पलाएको रहेछ, च्याउ पलाएको रहेछ, टिप्नु पऱ्यो भन्दाखेरि कहाँ पाउँछ, त्यस्तो पाउँदैन साथी। अनि यो चाहिँ जङ्गलको बिचमा स्टप साइन छ, यहाँ चाहिँ स्टपमा साथीले रोक्यो, अनि मैले एकछिन रोकेर जाँदैछु। अब जङ्गलमा कसैले देख्दैन, स्टप नगरी जाऊँ भन्नु मिल्दैन यहाँनिर, कसैले न कसैले पुलिसको क्यामेरा देखिरहेको हुन्छ। अनि भुइँ आएर चाहिँ पक्रिन्छ। अनि उसले आफूले रोकिसकेपछि रोक्नु पऱ्यो। पुलिस पछाडि आएपछि चाहिँ, पुलिस पछाडि आइसके पछाडि, पुलिस पछाडि आयो भन्दैमा गाडी रोक्नु त पर्दैन, तर पुलिस पछाडि आइसके पछाडि उसले सिग्नल यता साइरन टुइँ बाल्छ। उसले टुइँ बालिसकेपछि चाहिँ सट्ट अब हुन त रोक्नुपर्छ, यहाँ जग्गा त छैन खासमा चाहिँ। अरू बेला खुल्ला रोड हो भने चाहिँ, खुल्ला रोड हो भने चाहिँ अलिकति अरू गाडी छिर्ने गरी साइड लाएर गाडी रोक्नुपर्छ। तर यस्तो अवस्थामा चाहिँ उसले पुलिसले साइरन लगायो भने झ्याप्पै यहीँ रोकिदिने हो, रोक्नुपर्छ। अनि रोकिसके पछाडि उसले टक्क आएर, तर यहाँको पुलिसहरू एकदम अनुशासित हुन्छ है, थर्काउँदैन फेरि। हेलो सर भन्छ सुरुमै, तपाईँ जस्तो पनि उसले सर भन्छ क्या, "Hello sir, how are you" भन्छ। मजाले "I'm fine" भन्नै पऱ्यो। अनि भनिसकेपछि अनि उसले यहाँको नियमअनुसार इन्सुरेन्स, रजिस्ट्रेसन होइन, ड्राइभर लाइसेन्सहरू माग्छ, दियो। अनि भनिसकेपछि अनि उसले सोध्छ, तँलाई किन पुल गरेको तँलाई थाहा छ भनेर सोध्छ। पुल भनेको रोक भन्ने, रोक, तँलाई किन रोकेको थाहा छ बिचैमा भनेर सोध्छ। अनि अब थाहा भए पनि "I don't know" भन्नुपर्छ। अनि "You didn't stop in the stop sign" भन्छ क्या। त्यहाँनिर चाहिँ मैले जस्ट स्टप साइनको कुरा मात्रै गरेको, जस्ट एक्जाम्पल है। मैले यो जङ्गलको बिचमा स्टप साइनमा कसैले देखेन, म रोक्दिनँ भन्दाखेरिमा गाडी कुदाउँदाखेरि चाहिँ त्यो कारणले पर्दाको कुरा मात्रै गरेको। बाँकी भनेको धेरै कुराहरू छ साथीहरू। अब यति बोल्दा बोल्दै मेरो यात्रा पनि लगभग लगभग सकिन लाग्यो। यो जङ्गलको यात्रा तपाईँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, सायद रमाइलो लाग्यो होला है। यहाँनिर यत्रो फाटाफुट्टा जङ्गलमा छैन, गाडी पनि आएको छैन, बाइक पनि आएको छैन, सरर म हिँड्दैछु। अझै रमाइलो रमाइलो भिडियो म बनाउँदैछु साथीहरू। यस्तै Adventure Tour in USA, Dinesh 2045 मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। म यस्तै यस्तै नयाँ नयाँ र एकदम रमाइलो भिडियोहरू बनाउँदै जानेछु है त। फेरि हामी भेट्नेछौँ। तपाईँको दिन शुभ रहोस्।